एउटा सहर बाहिर मुनिवर आफ्नो कुटी बनाएर बस्दथे। एक दिन त्यो सहरको सबैभन्दा धनी मानिस उनको आश्रममा आउँदछ र मुनिवरलाई भन्न थाल्यो, म यो सहरको सबैभन्दा धनी व्यापारी हुँ। मसँग धनको कुनै कमी छैन, तर पनि म आफ्नो घरमा खुसी छैन। मेरो शरीरमा कुनै न कुनै रोगले मलाई घेरी नै रहन्छ, जसको कारणले गर्दा सबै कुरा भएर पनि म दुःखी छु। तपाईँ आफ्नो आयुर्वेदिक ज्ञानको खजानाबाट केही सरल र छोटो नियमहरू बताउन सक्नुहुन्छ मुनिवर, जसको पालना गरेर के म स्वस्थ र रोगमुक्त जीवन बिताउन सक्छु? ऋषिले व्यापारीको कुरा ध्यान दिएर सुने र भन्न थाले, आयुर्वेदमा भनिएको छ कि निरोगी र स्वस्थ रहन चाहने व्यक्तिले आफ्नो शरीरपछि वात, पित्त र कफलाई सधैँ सन्तुलनमा राख्नुपर्दछ। जब यो धेरै खराब हुन्छ, हाम्रो शरीरमा धेरैभन्दा धेरै रोगहरू आउँदछन्। वात, पित्त र कफ बढेमा हाम्रो शरीरमा 148 भन्दा बढी रोगहरू लाग्ने गर्दछ। भारतका एक महान आयुर्वेद चिकित्सक महर्षि वाग्भटले आफ्नो रचना र किताबमा भन्नुभएको छ, शरीरको कार्यप्रणालीको व्याख्या गर्नुभएको छ कि यसलाई नियमित र सन्तुलन राख्न सबैभन्दा महत्त्वपूर्ण छ। वात, पित्त र कफलाई जसले नियन्त्रणमा राख्दछ उसलाई महत्त्वपूर्ण भन्दा महत्त्वपूर्ण धेरैभन्दा धेरै रोगहरूबाट मुक्त प्राप्त हुन्छ। पहिलो नियम भनेको खाना खाएपछि तुरुन्तै पानी पिउनु हुँदैन। महर्षि वाग्भट भन्छन् कि खाना खाएपछि तुरुन्तै पानी पिउनु भनेको विष पिउनु जस्तै हो। वाग्भटले भन्नुहुन्छ, हामीले जे खान्छौँ त्यो हाम्रो पेटमा जम्मा हुन्छ र त्यसपछि हाम्रो शरीरमा अम्ल पैदा हुन्छ, जसले हाम्रो शरीरको खानालाई पचाउनको लागि मद्दत गर्दछ, जसलाई आगो पनि भनेर चिनिन्छ। खाना खाइसकेपछि हाम्रो शरीरले अम्ल उत्पादन गर्न सुरु गर्छ र हाम्रो शरीरमा ताप पैदा हुन्छ, जसले खानालाई पचाउनको लागि मद्दत गर्दछ। तर हामीले खाना खाएपछि तुरुन्तै पानी पियौँ भने यसले हाम्रो ग्यास्ट्रिकको आगोलाई शान्त गर्दछ, अर्थात् अहिले पानीमा घोलेर पग्लिन्छ, जसका कारण यो कम हुन्छ र हाम्रो खाना राम्ररी पच्दैन। त्यसपछि मानिसको शरीरमा ग्यास उत्पादन हुन्छ, पेटमा ग्यास निस्किन्छ, पेटको समस्या सुरु हुन्छ। हामीलाई राम्ररी थाहा हुँदैन। खाना नपच्ने सबैभन्दा ठुलो कारण भनेको खाना खाएपछि तुरुन्तै पानी पिउनु हो। तर खाना खाएपछि कति समयसम्म पानी पिउनु हुँदैन? ऋषिले भन्नुभयो, कम्तीमा 1 घन्टासम्म। खाना खाएपछि 1 घन्टासम्म यो प्रक्रिया जारी रहने हुनाले 1 घन्टासम्म पानी पिउनु हुँदैन। 1 घन्टा पछाडि आफूले चाहे जति पानी पिउन सक्नुहुन्छ, तर खाना खानुभन्दा आधा घन्टा अगाडि नै पानी पिउनुपर्छ। ऋषिले भन्नुभयो, कम्तीमा 1 घन्टासम्म खाना खाइसकेपछि यो प्रक्रिया चलिरहने हुनाले 1 घन्टासम्म पानी पिउनु हुँदैन र 1 घन्टा पछाडि चाहे जति पानी पिउन सक्नुहुन्छ, तर खाना खानुभन्दा आधा घन्टा अगाडि नै पानी पिउनुपर्छ। खाना खाइसकेपछि 1 घन्टासम्म पानी पिउनु हुँदैन, तर यसको सट्टा अरू केही गर्न सकिन्छ कि भनेर सोद्धा ऋषिले भने, हो, खाना खाइसकेपछि अमिलो फलफुलको जुस, दही, लस्सी, दुध वा कागतीको रस खान सकिन्छ र खाना खाएपछि हाम्रो खाना यसले राम्रोसँग पच्नको लागि मद्दत गर्दछ। तर यिनीहरूको बढी फाइदा उठाउन चाहनुहुन्छ भने बिहानको खाजापछि दही लस्सी पिउनु र बेलुकाको खानापछि दुध पिउनु झनै फाइदाजनक हुन्छ। जसले यो पहिलो नियमको पालना गर्दछ, खानाले हुने रोगहरूको सामना गर्नु पर्दैन। साथीहरू, यो भिडियोमा उल्लेखित 4 नियमको पालना गर्नुहोस्। दैनिक केही समयसम्म योगासन र प्राणायाम गर्दा तपाईको शरीरलाई यी आयुर्वेदिक नियमहरूको पुरा फाइदा हुन्छ। त्यसैले पानी पिउने तरिका बदल्नुहोस्, पानीको चुस्की पिउनुहोस्। तेस्रो नियम, जतिसुकै किन नहोस् तर कहिल्यै पनि धेरै चिसो पानी नपिउनुहोस्, किनकि चिसो पानी पियौँ भने यसले हाम्रो शरीरको तापक्रमलाई घटाउने काम गर्दछ र पेटलाई पूर्ण रूपमा चिसो पार्ने काम गर्छ। हिउँको पानी पिउनाले मानिसको ज्यान पनि जान सक्छ, किनकि हिउँको पानीले पेटलाई पूर्ण रूपमा चिसो पार्छ। पेट चिसो हुने बित्तिकै शरीर चिसो हुन्छ, चिसो लाग्ने बित्तिकै मस्तिष्क चिसो हुन्छ र शरीर चिसो भइसकेपछि मानिसको मृत्युसम्म हुन सक्छ। त्यसैले महर्षि वाग्भटले धेरै चिसो पानी पिउनु गलत भएको बताउनु भएको छ। बिहान आँखा खुल्ने बित्तिकै पानी पिउनुहोस्। पानी पिउनका दुई ठुला ठुला फाइदाहरू छन्। यसले शरीर र हाम्रो पेट सफा हुन्छ। जसको पेट सफा हुँदैन उसलाई जुनसुकै रोग पनि लाग्न सक्छ, किनकि यस्तो व्यक्तिलाई थाहा हुँदैन कि कब्जियतको समस्या यो सबै रोगको जड हो भन्ने कुरा। त्यसैले बिहान उठेपछि पानी पिउनुपर्छ र यी चार नियम पालना गर्यो भने तपाईलाई कुनै रोग लाग्ने छैन। नियमहरू पालना गर्नुहोस् भनेर भनेपछि ती मानिस मुनिवरलाई धन्यवाद दिए र खुसी साथ घर गए। साथीहरू, मलाई आशा छ कि तपाईहरूले यो भिडियोबाट धेरै कुरा सिक्नु भएको छ र यो भिडियोको नियम पालना गरेर हजुरहरूले आफ्नो स्वास्थ्यलाई राम्रो बनाउन सक्नुहुन्छ र हजुरले यो भिडियो सेयर गरेर साथीभाइहरूमाझ पुर्याएर साथीभाइहरूको पनि स्वास्थ्य राम्रो बनाउन सक्नुहुन्छ। हस्, धन्यवाद।